संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमाङको राजकीय सम्मानका साथ गरियो अन्त्येष्टि। पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ नेमाङको भयो अन्त्येष्टि। छोराहरूले दिए दागबत्ती। पार्टीको झण्डा ओढाएर केपी शर्मा ओलीले गरे नेमाङको अन्तिम विदाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओढाए नेमाङको पार्थिव शरीरमा राष्ट्रिय झण्डा। सुन तस्करी प्रकरणमा सीआईबीले प्रतिवेदन सरकारी वकिललाई बुझाए पनि अनुसन्धान जारी राख्ने। राजनीतिक कर्मीलाई भने सुनपानी दिएर गरियो बाइपास। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणको टोलीबाट मुख्य सचिव र सुरक्षा सल्लाहकार पनि हटे। चिकित्सक पनि नलाने। जनप्रतिनिधि विहीन 22 स्थानमा उपनिर्वाचन गरिँदै चिकित्सकलाई आक्रमण गर्ने 4 जना परे पक्राउ। आखिर के भएको थियो त भिडियो भाइरल, यसबारे सम्पूर्ण जानकारी। नेपाली सेना र अमेरिकन आर्मीको संयुक्त सैन्य अभ्यास 3 सातासम्म चल्ने। नेपाल भारत खुल्ला सिमानामा सीसीटीभी जडान गर्न सर्वोच्च अदालतको आदेश। विश्वका 100 उदयमान नेताको सूचीमा काठमाडौँका मेयर परे मेयर बालेन्द्र शाह। र चिकित्सक कुट्टीमाथि कडाभन्दा कडा कारबाही हुन र कडाभन्दा कडा कारबाही होस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको माग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष स्वर्गीय सुभाषचन्द्र नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। स्वर्गीय नेमाङको बिहिबार पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। त्यसअघि स्वर्गीय सुभाषचन्द्र नेमाङको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा ओढाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुभाषचन्द्र नेमाङको पार्थिव शरीरमा कम्युनिस्ट पार्टीको झण्डा ओढाएका थिए। स्वर्गीय नेमाङलाई प्रधानमन्त्री दाहाल, अध्यक्ष ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, मन्त्रीहरू लगायतका नेता तथा कार्यकर्ताहरूले अन्तिम श्रद्धाञ्जली दिएका हुन्। उनको सम्मानमा नेपाली सेनाको एक टुकडीले 17 तोपको सलामी अर्पण गरेको थियो। उनको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा छोराहरू मिङसो र सोहाङ नेमाङले दागबत्ती दिएका हुन्। लगत्तै नेपाली सेनाको टोलीले शोकधुन समेत बजाएको थियो। नेमाङको गत मङ्गलबार निधन भएको थियो भने काठमाडौँको बालुवाटार स्थित निवासमै अचेत भएका उनलाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल पुर्याउँदै गर्दा चिकित्सकहरूले मृत घोषणा समेत गरेका थिए। सोही दिन बसेको मन्त्रिपरिषदको बैठकले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र अन्त्येष्टिको दिन देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यिनको पार्थिव शरीरलाई एक दिने नेकपा एमाले पार्टी कार्यालय च्यासल र एक दिन निजी निवास बालुवाटारमा राखिएको थियो। आज बिहान निजी निवासबाट टिचिङ अस्पताल नारायण गोपाल चोक हुँदै उनको शवयात्रा भएको थियो। दर्शकबिन, यसैबीच त नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि अनुसन्धान भने नरोक्ने भएको छ। 7 कम्पनीबाट सुन तस्करी भएको तथ्य फेला परेकोमा अहिलेसम्म जम्मा एक रेडी ट्रेड प्रणालीबाट भएको सुन तस्करीको मात्रै अनुसन्धान सकेको जानकारी दिँदै सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले अनुसन्धान जारी राख्ने जानकारी दिएकी हुन्। सीआईबीले बुधबार आफ्नो रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयका अनुसार 1-2 दिनमै मुद्दा अदालत जाँदैछ, तर 7 कम्पनीबाट 362 किलो सुन तस्करी प्रकरणको तथ्य पत्ता लगाए पनि अहिलेसम्म जम्मा 60 किलो 716 ग्राम मात्रै सुन बरामद भएको छ। बाँकी सुन तस्करहरूले गन्तव्यमा पुर्याइसकेकाले त्यसमा थप संलग्नताको खोजीका लागि सीआईबीले अनुसन्धान जारी राखेको जानकारी दिएको छ। गत साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले हङकङबाट बेरेक्सुमा हालेर ल्याएको उक्त सुन सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो।
दर्शकबिन, यसैबीच यता मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा रहेको सन्चो अस्पतालका चिकित्सक द्वय विकास थापा र प्रशान्त बिडारीलाई भदौ 27मा आक्रमण भएको अवस्थामा अन्ततः चिकित्सकलाई आक्रमण गर्ने 4 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, चिकित्सकलाई आक्रमण गर्ने मध्ये 4 जना पक्राउ परेका हुन्। स्थानीय रमा प्रधान, रमिता प्रधान, रोही प्रधान र अनुपा प्रधानलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। यसैबीच स्वास्थ्यकर्मीले आक्रमण गर्नेहरू विरुद्ध सामूहिक उजुरी दिने तयारी गरेका छन्। वार्ताको नाममा पीडित चिकित्सकहरूलाई नै हतोत्साहित गर्ने काम भएपछि सामूहिक रूपमा मुद्दा दर्ता गर्ने निष्कर्षमा पुगेको राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घ मकवानपुरका अध्यक्ष भोला चौलागाईले बताएका छन्। प्रशासन र प्रहरीले दोषीलाई कारवाही गर्न चासो नदेखाएको उजुरी दर्ता गर्नुको सट्टा दोषीलाई उन्मुक्ति दिने प्रयास भइरहेको अध्यक्ष चौलागाईको भनाइरहेको छ। घटनापछि छलफलका लागि जिल्ला प्रहरी कार्यालयमा बोलाइएको र एसपीकै कार्यकक्षमा उजुरी दर्ता नगराउन दबाब दिएको तथा दोषीले डाक्टरलाई काट्छु भन्दा समेत एसपी सीताराम रिजाल निरीह बनेको स्वास्थ्यकर्मीहरूको आरोप रहेको छ। यसैबीच चिकित्सकलाई आक्रमण गर्ने 4 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चिकित्सक कुट्नेमाथि कडा कारबाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माग गरेका छन्। सभापति एवं पूर्व उपप्रधान एवं रवि लामिछानेले चिकित्सकहरूमाथि कुट्नेलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत लामिछानेले चिकित्सकमाथिको कुटपिट अराजकताको पराकाष्ठ भएको पनि उल्लेख गरेका छन्। चिकित्सकमाथिको कुटपिट अराजकताको पराकाष्ठ हो। लापरवाही र जटिलता आम जीवनले सजिलै छुट्याउन सकिने कुरा हुँदै होइन। त्यसैले कुनै पनि बहानामा यस्ता क्रियाकलापप्रति खेद प्रकट गर्दछु। चिकित्सक कुट्नेमाथि कडाभन्दा कडा कारबाही होस्। गृहमन्त्रीज्यू गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यस्तो माग गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह विश्वका 100 उदयमान नेताको सूचीमा परेको खबर प्राप्त भएको छ। दर्शकबिन, नेपालमा एमसीसी भित्रियो भने बर्बाद पार्छ भनिरहेको अवस्थामा नेपालमा एमसीसीमा भ्रष्टाचार गरेर देशलाई कंगाल पार्न निकै ठुलो चलखेल भएको खुलासा भएको छ। द्विपक्षीय एमसीसीमा 19 अर्ब भ्रष्टाचार गर्न त्रिपक्षीय चलखेल भएको खुलासा भएको हो। द्विपक्षीय millennium challenge corporation MCC compact सम्झौता अन्तर्गत विस्तार गर्ने भनिएको प्रसारण लाइन ठेक्कामा 19 अर्ब 17 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार गर्न त्रिपक्षीय चलखेल देखिएपछि यतिबेला देशलाई कंगाल बनाउने खेलमा एमसीसी लागेको खुलासा भएको छ। यो चलखेलमा अमेरिकी, नेपाली र भारतीय पक्षको संलग्नता देखिएको हो। एमसीसी अमेरिकी द्विपक्षीय सहयोग एजेन्सी हो। सो एजेन्सीसँग नेपालले 400 केबी क्षमतायुक्त विद्युत प्रसारण विस्तार र अत्याधुनिक सडक निर्माण गर्न भन्दै विवादास्पद सम्झौता गरेको छ। सोही सम्झौता अन्तर्गत अगाडि बढाउन खोजिएको 315 किलोमिटर लामो प्रसारण लाइनको ठेक्कामा भारतीय कम्पनीलाई 14 करोड 53 लाख डलर 19 अर्ब 17 करोड रुपियाँ भन्दा बढी वित्तीय प्रस्ताव गर्न लगाएर अनियमितता गर्न खोजिएको खुलासा भएपछि एमसीसीले त्यसै होइन रहेछ देशलाई बर्बाद पार्न खोजेको भनेर यसले पुष्टि गरेको विभिन्न समाचार माध्यमहरूले बताएका छन्। अरबौं रुपियाँको चलखेलबारे आर्थिक न्युजले यसअघि नै समाचार प्रकाशन गरिरहेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, एमसीसी सम्झौता कार्यान्वयन गर्न गठित मिलेनियम च्यालेन्ज एकाउन्ट विकास समिति एमसीसी नेपालले प्रसारण लाइन विस्तार गर्न 22 करोड 6 लाख डलर लागत अनुमान गरेको छ। यही लागत अनुमानका आधारमा एमसीसी नेपालले काठमाडौँको लप्सीफेदीबाट नुवाकोटको रातमाटी हुँदै बुटवल भएर भारतीय सीमासम्म विस्तार गर्नुपर्ने 315 किलोमिटर लामो प्रसारण लाइनका निमित्त ठेक्का आह्वान गरेको थियो। तर ठेक्का हालेका बोलपत्र पेश गरेका सबै कम्पनी भारतीय छन् र ती कम्पनीले न्यूनतम वित्तीय प्रस्ताव नै 36 करोड 59 लाख अमेरिकी डलर बराबर गरेका छन्। एमसीसी नेपालले यो प्रसारण लाइनमा आवश्यक 3 सब स्टेसन र पूर्व पश्चिम राजमार्गको दाङ खण्डमा 77 किलोमिटर सडक खण्डको पनि ठेक्का लगाउनु पर्ने छ। स्रोतका अनुसार यी ठेक्का प्रक्रियामा पनि अरबौं अनियमितता गर्न नीतिगत बाटो खोलिसकेको देखिएको बुझिएको छ।
दर्शकबिन, अमेरिकी अधिकारीहरूले नै यसअघि एमसीसीलाई चीन र रुस घेर्ने हिन्द प्रान्त रणनीति अन्तर्गतको परियोजना भएको बताएका थिए। प्रसारण लाइन विस्तारमा भारतको समर्थन चाहिने प्रावधान लादेर अमेरिकाले नेपाललाई अप्ठ्यारो पारिसकेको बुझिएको छ। यस्तोमा अरबौं रुपियाँको ठेक्कामा लागतभन्दा पनि बढी वित्तीय प्रस्ताव त्यो पनि भारतीय कम्पनीले गर्न लगाएपछि थप शङ्का पैदा भएको छ। दर्शकबिन, यसअघि म अरू जान्दिनँ, अब एमसीसीका लागि धेरै पैसा थप्न सकिँदैन, त्यो ठेक्का प्रक्रिया रद्द गर्नुहोस् र रिबिडिङतिर लाग्नुहोस्। यो वाक्य दर्शक महानुभावहरू अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार आफूलाई भेट्न आएका एमसीए नेपालका प्रमुख कार्यकारी अधिकृत सीईओ खड्गबहादुर विष्टलाई दिएको ठाडो निर्देशनको अंश हो। दर्शक महानुभावहरू, विष्टले अमेरिकासँग भएको एमसीसी सम्झौता अन्तर्गत अगाडि बढाउने भनिएको प्रसारण लाइन परियोजना निर्माणका लागि ठेकेदारले गरेको वित्तीय प्रसारण प्रस्ताव सीमाभन्दा निकै बढी रहेकाले अब के गर्ने भनी अर्थमन्त्री समस्या राख्दा यसरी खप्किएका हुन्। विश्वस्त स्रोतका अनुसार अर्थमन्त्री डाक्टर प्रकाश शरण महत एमसीए नेपालसँग सन्तुष्ट छैनन्। दर्शकबिन, एमसीए नेपालका अधिकारीहरूले नेपालको परियोजना सञ्चालन गर्ने निकायभन्दा बढी एमसीसीको पक्षमा झुकाव राखेपछि अर्थमन्त्री प्रकाश शरण महत रिसाएका हुन्। त्यसमाथि पहिलो एमसीएका अधिकारीहरूसँग चोचोमोचो मिलाउने र पछि आफू समक्ष आएर हजुर एमसीसी वाला मान्दैनन्, यसै गर्नुपर्दछ भन्छन् भन्दै घुमाउरो दबाब दिने काम गरेपछि एमसीए नेपालका पदाधिकारीहरूसँग अर्थमन्त्री प्रकाश शरण महत आजित बनिसकेको समेत बताइएको छ। दर्शकबिन, अहिलेसम्म जस्तोसुकै प्रसारण लाइन विस्तार गर्दा पनि नेपाल विद्युत प्राधिकरणले प्रति किलोमिटर 9 करोड रुपियाँभन्दा बढी खर्च गरेको छैन, तर एमसीएले निकै धेरै पैसा खर्च गरेपछि भ्रष्टाचारको निकै ठुलो र नेपाललाई बर्बाद पार्ने बाटो देखिएको।